श्रम संस्कृति पार्टी हेर्नुहोस्, श्रम संस्कृति, श्रमको संस्कृति बचाऊ, श्रम गर्ने संस्कार बचाऊ। श्रम, हामी सबैले श्रम गर्नुपर्छ, तब मात्र देश उँभो लाग्छ, तब मात्र देशलाई विकासको गतिमा लैजान सकिन्छ भन्ने उहाँले होइन सोच्नु भएको छ। म हर्क साम्पाङलाई एउटा भिजनरी लिडर भनेर भन्न चाहन्छु।
नमस्कार, म शिवानी मगर। देशको राजनीतिक विषयमा केन्द्रित रहेर म कुराकानी गर्दैछु सञ्चारकर्मी जनक मगरसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृत पार्टी दर्ता गर्नुभएको छ होइन?
हो,
यहाँलाई के लाग्छ, कसरी हेर्नुभएको छ उहाँले यो पार्टी दर्ता गर्नुभएको विषयमा?
अब हेर्नुहोस् त, बालेन शाह पछाडि हटे, नेतृत्व गर्न अगाडि सरेन, तर हर्क साम्पाङ म माटोमा रमाउँछु, म यो देश बनाउँछु भनेर लागिराख्नु भएको छ। म त उहाँलाई सलाम गर्न चाहन्छु। हर्क साम्पाङ जस्ता व्यक्तिहरूले नै हो यो देश बनाउने, किनभने मान्छेलाई श्रममा जोड्नुपर्छ। श्रम बिना, काम बिना, कुनै श्रम बिना तपाईँ जब व्यस्त हुनुहुन्न नि काममा, तपाईँले केही गर्न सक्नुहुन्न।
उत्पादन।
तपाईँ उत्पादन, तपाईँ जतिसुकै पैसा कमाए पनि खाना लाउनको लागि त त्यही किसानले उब्जाएको होइन, श्रमले उब्जाएको, खेतीपातीले उब्जाएको त्यही चाहिएला नि, त्यही उत्पादन खानु पर्ला नि। तपाईँ अब ढुङ्गा माटो त खान सक्नुहुन्न, तपाईँ अब भनौँ न पैसा कमाएर पैसै त खानु सक्नुहुन्न। पैसाको लागि पनि पैसाले पनि के किन्नु पर्यो, त्यही अब तरकारी दाल भात चामल किन्नु पर्यो होला। त्यसका लागि त उत्पादन त हुनु पर्यो। मानव एकछिनलाई उत्पादन नै भएन भने तपाईँ के खानुहुन्छ? त्यो हिसाबले श्रम अनिवार्य शर्तको धरानका मेयर हर्क साम्पाङले जुन नाम श्रम संस्कृति पार्टी दर्ता गर्नुभएको छ, म असाध्यै उहाँको प्रशंसा गर्न चाहन्छु। उहाँलाई राजनीतिक रूपमा सफलताको पनि म कामना गर्छु। मेरो पनि उहाँका लागि साथ छ। श्रम संस्कृति पार्टी हेर्नुहोस्, श्रम संस्कृति, श्रमको संस्कृति बचाऊ, श्रम गर्ने संस्कार बचाऊ। श्रम, हामी सबैले श्रम गर्नुपर्छ, तब मात्र देश उँभो लाग्छ, तब मात्र देशलाई विकासको गतिमा लैजान सकिन्छ भन्ने उहाँले होइन सोच्नु भएको छ। म हर्क साम्पाङलाई एउटा भिजनरी लिडर भनेर भन्न चाहन्छु। कतिपयले हर्क साम्पाङलाई अलिक बढी बोले भन्ने पनि आरोप लगाउँछन् होइन। मैले पनि अलिकति हर्क साम्पाङ अलिक बढी बोल्ने हो कि भन्ने तरिकाले पहिला पहिला एक ढङ्गले मेरो पनि त्यो दृष्टिकोण थियो, तर हर्क साम्पाङले बोल्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ म आज त्यो महसुस मलाई त्यो भएको छ। र अब त पार्टी खोल्नुमा अझ उहाँले धेरै बोल्नुपर्छ। मैले यो हर्क साम्पाङकै विषयमा पनि अब योभन्दा अगाडि इन्टरभ्यू गर्दा धेरै दर्शकहरूले अब हर्क साम्पाङ झन् धेरै बोल्छन् भन्नुभएको छ। तपाईँहरूले भनेको कुरा सही हो, अब हर्क साम्पाङ झन् धेरै बोल्नुपर्छ। अब त पार्टी खोल्नुभयो, देश विदेशमा उहाँले प्रचार गर्नुपर्छ। हुन त उहाँको पार्टीको बारेमा देशभर अथवा अरू विश्वभर एक ढङ्गले चर्चामा आइराखेको छ नि, तर अझै कुना कुनामा, देशका कुना काप्चामा उहाँको पार्टी पुग्नुपर्छ, उहाँको आवाज पुग्नुपर्छ। त्यही हिसाबले जनताले उहाँलाई साथ देला भन्ने म कामना गर्दछु। र कतिपय जस्तो मैले पनि उहाँलाई प्रत्यक्ष सोधेको थिएँ अस्ति काठमाडौँ आउँदाखेरि, जस्तो मेयर साहब तपाईँले 2 घन्टामा डोजरबाट हुने काम चाहिँ 2 दिन लगाउनु भयो श्रमदान, त्यो नाटक गर्नुभयो भनेर भन्छ नि भन्दाखेरि उहाँले कस्तो मिठो जवाब दिनुभयो क्या। अब त्यो जवाब कस्तो मिठो छ भन्ने कुरा चाहिँ त्यही भिडियो हेर्न सक्नुहुन्छ होइन, आजभन्दा 2-3 दिन अगाडिको कुरा हो। म पनि के भन्छु भने उहाँले त गर्नुभएको रहेछ, अगाडि डोजर गर्दै सँगसँगै श्रमदान पनि गर्नुभएको रहेछ। उहाँले भन्नुभएको छ हामी के गर्छौँ भने डोजर देखाउँछ अनि त्यो चाहिँ पछाडि हात लाएर पुरै शानका साथ यसो हेरेर बस्छौँ क्या हामी, ओहो हामी हाकिम जस्तो बन्छौँ होइन, साहु महाजन जस्तो बन्छौँ। तर होइन, तपाईँ त्यसरी हेरेर बस्ने, तपाईँ पनि सँगै लागि मिल्यो भने डोजरले एकातिर काम गर्दैछ, हामी श्रमदानबाट अर्कोतर्फ काम गर्दैछौँ, एकसाथ काम गर्दाखेरि काम के हुन्छ, छिटो हुन्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हातमा हात काँधमा काँध मिलायो भने काम छिटो हुन्छ। अर्को कुरा, तपाईँ दिनौँ श्रम गर्नुहुन्छ भने तपाईँलाई शारीरिक रूपमा पनि फाइदा छ होइन, तपाईँ मोटोपन घटाउन सक्नुहुन्छ, शरीरलाई तन्दुरुस्त राख्नुहुन्छ। अर्को कुरा, मान्छेलाई श्रममा जोड्नुपर्छ। श्रम संस्कृति भन्नाले त्यो श्रम संस्कृति पार्टी भनेकै श्रममालाई संस्कारको रूपमा विकास गर्ने, बिस्तारै होइन काम त गर्नु पर्दो रहेछ, काम गर्नेतिर उनीहरूको पनि एक ढङ्गले ध्यान जान्छ, काम गर्नु पर्दो रहेछ भन्ने एउटा भनौँ न मानसिकता विकास हुन्छ। काम बिना देश विकास सम्भव छैन भन्ने मानसिकता विकास हुन्छ। भन्नाले हाम्रा नेपालीहरू त के छन् भने डोजरले एउटा पुल बनाए दिनैभरि के हेरिरहने, तर कुनै काम गर्यो सडकमा होइन, फोहोर टिप्यो भने त्यो फोहोर सफा हुन्छ, सडकको त्यो झाडीहरू अथवा यताउता सफा गऱ्यो भने के हुन्छ, सडकलाई सुन्दर देखाउन सकिन्छ। भनेपछि काम गर्यो भने हेर्नु त धेरै फाइदा छ। काम बिना देश विकास सम्भव छैन, कामले नै सबै कुराको तमाम गर्छ। त्यो हिसाबले हर्क साम्पाङको म अभियानलाई पूर्ण रूपमा साथ दिन चाहन्छु मेरो मिडिया मार्फत पनि। उहाँले जसरी श्रमदान अगाडि बढाइराख्नु, धरानलाई हराभरा बनाउनु भएको छ, धरानलाई आम्दानीमा जोड्नु भएको छ, उत्पादन जोड्नु भएको छ, म उहाँलाई एकदमै पार्टीलाई फेरि अघि पनि भने मैले यो पार्टी अगाडि बढोस्, उहाँले पार्टीले देश बिगारेको भनिराख्दाखेरि उहाँको पार्टी अरूको पार्टीभन्दा फरक हुन सक्नुपर्छ। त्यही हिसाबले मात्रै पार्टीको अस्तित्व रहन्छ अथवा पार्टीको औचित्य रहन्छ। म यो उहाँलाई सुझाव पनि दिन चाहन्छु। उहाँले पनि भन्नुभएको छ पार्टीले नै देश बिगाऱ्यो भने अरू पार्टीले देश बिगारे चिल्लो चाल्लो भएर हिँडे, उहाँ त झुत्रो झाम्रो भएर एउटा मजदुर जस्तो भएर हिँडिराख्नु भएको छ। अरूलाई भेट्नको लागि, एउटा मेयरलाई भेट्नको लागि एक हप्ताको अपोइन्टमेन्ट लिनुपर्छ होला, तर धरानका मेयर हर्क साम्पाङलाई के खोला किनार हेर्नुहोस् त, जतासुकै सडकमा काम गरिरहेको भेट्नुहुन्छ एउटा मेयर।
जतासुकै भेट्नु।
सायद विश्वमै यस्तो साधारण मेयर, यस्तो खालको मेयर चाहिँ कहीँ पनि भेटिँदैन। त्यही हिसाबले उहाँले एउटा भनौँ आम रूपमा नै राजनीति कसरी गर्ने भन्ने कुरा एउटा पाठ पनि सिकाउनु भएको छ होइन। उहाँलाई म फेरि पनि सफलताको कामना गर्दछु। र मैले भने नि तपाईँ हामी सबै श्रममा जुट्ने भने 3 करोड जनतामा झन्डै 1 करोड जति त मैले ठ्याक्कै आँकडा त मलाई थाहा भएन, तर मानौ 50-60 लाखदेखि 1 करोड जनता चाहिँ प्रत्यक्ष रूपमा भनौँ न काममा सहभागी हुन सक्ने एउटा युवा उमेरका साथीहरू हुनुहुन्छ। उहाँहरू सबैलाई जस्तो 50 लाखदेखि 1 करोड मान्छे दैनिक रूपमा श्रमदानदेखि लिएर हरेक काममा एकसाथ लाग्ने हो भने हेर्नुहोस् यो कति छिटो विकास होला यो देशमा। त्यो चाहिँ उहाँले देशव्यापी रूपमा श्रमदानलाई अगाडि बढाउन चाहनुभएको छ। श्रम बिना विकास सम्भव छैन भन्ने हिसाबले उहाँले यो अभियानलाई जोड दिनुभएको छ। यो पक्कै पनि सफल हुनेछ भन्ने मलाई लाग्छ र उहाँको पार्टीलाई म फेरि पनि शुभकामना दिन चाहन्छु।
अहिले देशमा मुख्य चाडपर्वहरू पनि सकियो, छठ पर्व त बाँकी नै छ।
हो हजुर,
आफ्नो मागहरू पुरा गर्न उदासीन देखिएको भन्दै यता जेन्जीहरू फेरि सडकमा उत्रिएका छन्।
हो,
अन्तरिम सरकार विरुद्ध चाहिँ फेरि प्रदर्शन सुरु भइराखेको छ। कसरी हेर्नुभएको छ यसलाई?
तपाईँले सही भन्नुभयो। यति बेला दसैँ तिहार जस्ता मुख्य चाडहरू सकिएको छ भन्नाले अब हामी दसैँ तिहार जस्ता मुख्य चाडहरू मनाएर अब यसलाई विदाई गरेर हामी फेरि अब नयाँ परिस्थितिमा अगाडि बढ्दैछौँ अथवा चाडबाडको समय सकिएको छ भन्दा भन्दै फेरि छठ आएको छ। छठ पर्वको म सम्पूर्ण देशवासी आम दर्शकवृन्दहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। तपाईँले भने जस्तै दसैँ तिहार सकियो, अब देशको राजनीति कसरी अगाडि बढ्ला भनेर आम रूपमा चासो र चिन्ताको रूपमा पनि हेरिएको छ होइन। अब सरकारमा सहभागी भएका मन्त्रीहरूको जुन ढङ्गको प्रतिक्रियाहरू आइराखेको छ, अभिव्यक्तिहरू आइरहेको छ, त्यसमा फेरि जेन्जीहरूले एक ढङ्गले भन्दाखेरि भगाएका राजनीतिक दलहरूको फेरि उस्तै घमण्ड र अहङ्कार सडकमा अथवा भनौँ न आफ्ना अभिव्यक्तिहरू मार्फत छताछुल्लो भएको परिस्थिति छ। त्यही हिसाबले देश कतै मुठभेडतिर जाने त होइन भन्ने हिसाबले आम चिन्ता र चासो प्रकट भएको छ। अब अहिले चाडपर्व सकिँदा नसकिँदै फेरि जेन्जीहरूले एक ढङ्गले भन्दाखेरि सरकार विरुद्ध, आफैले बनाएको सरकार विरुद्ध सडकमा उत्रिएको अवस्था छ। तपाईँले भने जस्तै विरोध प्रदर्शनमा उत्रिएका छन्। सरकार चाहिँ अन्तरिम सरकार, हामीले बनाएको सरकार अनि हाम्रा मागहरूप्रति नै उदासीन देखिने, मागहरू पुरा गर्न जिम्मेवार नहुने, खोइ हामीले भनेको प्रत्यक्ष कार्यकारी, खोइ हामीले भनेको जेन्जीहरूको जसरी 22 जना जेन्जीहरूलाई कत्ल्याम गर्यो तत्कालीन केपी ओली नेतृत्वको सरकारले, तिनीहरूलाई तत्काल खोइ कारबाहीको दायरामा लाग्यो। तत्कालीन गृहमन्त्री रमेश लेखकले खोइ कारबाही गरेको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन कारबाही नगरेको भनेर जेन्जीहरू फेरि सडकमा उत्रिएको अवस्था छ। एक हदले भन्दाखेरि यी मागहरू नाजायज होइनन् होइन, अन्तरिम सरकारले पुरा गर्नै पर्ने माग हो। तर अन्तरिम सरकार पनि आफ्नो भनौँ न अभिव्यक्ति दिएर मात्र हिँडिराखेको छ। तभन्दा म के कम भने जस्तो मात्रै तरिकाले, जस्तो गृहमन्त्री ओम प्रकाश अर्यालको अभिव्यक्ति सुन्नुभयो भने यो सरकार क्रान्तिबाट आएको सरकार हो भन्नुहुन्छ, तर खास सरकारले गर्नुपर्ने काम कर्तव्य र अधिकारबाट चाहिँ भन्नाले सरकारले आफ्नो काम गर्नुपर्ने जुन मूल दायित्वबाट चाहिँ पन्छिन खोजेको जस्तो देखिन्छ। केपी ओली पनि कानुनभन्दा माथि छैन भन्नुहुन्छ, तर केपी ओलीलाई पक्राउ गर्ने दिशामा यो सरकार गइरहेको जस्तो देखिँदैन। केपी ओली भन्छन् मलाई पक्राउ गर्ने हाउको सरकारले भनेर खुला चुनौती दिइरहेका छन्। दुनियाँमा केपी ओली मात्र यस्ता मान्छे रहेछन् जो जति मान्छे मरे पनि कहिले पनि उनलाई पछुतो नलाग्ने, चिन्ता नलाग्ने होइन। केपी ओली जस्ता मान्छे पनि मान्छे हुन् भन्न पनि मन लागिसक्यो कि मलाई एउटा सञ्चारकर्मी भएको नाताले के 22 जना जेन्जीहरूले सबै गरेर झन्डै 78 जनाले यो जेन्जीहरूको आन्दोलनमा अथवा विरोध प्रदर्शनमा शहादत प्राप्त गरे अथवा उनीहरूले ज्यान गुमाए, प्राण गुमाए, तर तिनीहरूप्रति किन्चित पनि ओहो हामीले गर्दा यत्रो जेन्जीहरूले आन्दोलन गर्नु पर्यो, देश भयावह परिस्थितिमा गयो, देश मुठभेडको परिस्थितिमा जाँदैछ, त्यसमा मेरो पनि कमजोरी होला, त्यो हिसाबले म माफी माग्न चाहन्छु भनेर केपी ओली आजसम्म भन्न सक्दैन। हत्यारा बनेका छन्, लुटेरा बनेका छन्, आतङ्ककारी बनेका छन्। केपी ओली जस्ता मान्छे पनि कुनै समयमा प्रधानमन्त्री थियो र भन्ने जस्तो तरिकाले जनतालाई आभास हुने हिसाबले उनले अभिव्यक्ति दिइरहेका छन्। यिनको अहङ्कार, दम्भ, घमण्ड अहिले पनि उही छ। सरकारमा हुँदाखेरि अथवा जेनजी आन्दोलन हुनु पूर्व उनले जसरी दुई तिहाईको सरकार, कसैले आज सरकार ढल्छ भोलि सरकार ढल्छ भनेर चर्चा नगरे हुन्छ भने जस्तो जुन ढङ्गको दम्ब र अहङ्कार पाल्दै आएका थिए, आखिर त्यही हाउ केटाकेटी भनेर उनले त भन्थे, ए जेनजी ए केटाकेटी के जाने खान् भन्थे नि, तर तिनी केटाकेटीले उनलाई सत्ताबाट सत्ताच्युत गरिदिए। आज तिनलाई आज पनि उनको हुङ्कार अहङ्कार र दम्ब घटेको छैन। त्यो हिसाबले यिनलाई तुरुन्त पक्राउ गरेर कारवाही गर्नुपर्छ। म स्पष्टताका साथ यही मिडिया मार्फत भन्न चाहन्छु, किनभने यिनको अहङ्कार र दम्ब अति भयो, सीमा भन्नाले यिनको अभिव्यक्तिले सीमा नागिसकेको छ, यिनलाई एकदमै खुला छाडिएको छ। त्यही हिसाबले अब दसैँ तिहार अब एक ढङ्गले सकिँदै गर्दाखेरि अब भनौँ न यो जेनजीकै आन्दोलनको विषयमा जुन ढङ्गले यो सत्य तथ्य छानबिन गर्नको लागि उच्चस्तरीय जाँचबुझ आयोग बनेको छ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा। सायद यो दसैँ तिहार लगत्तै केपी ओली, रमेश लेखक लगायत काठमाडौँको तत्कालीन सिडिओ छविलाल रिजाल लगायतलाई चाहिँ बयानका लागि बोलाउने भन्ने कुराहरू आइराखेको छ। त्यो हिसाबले आयोगले बयानका लागि बोलाउला र बयानमा उनीहरू उपस्थित भएन भने सरकारले कारवाही गर्ने अथवा सरकारले कारवाही गर्ने भन्दा पनि सरकारले पक्राउ गर्न सक्ने आकलन गरिएको छ। यो सरकारको मुटु, यो सरकारको छाती कतिको चौडा छ, यो सरकारको मुटु कतिको दह्रो छ, अब परीक्षण गर्ने समय आएको छ। यतातिर सरकारले अहिलेसम्म पूर्णता पाएको छैन, देशको परराष्ट्र मन्त्री नियुक्त गर्न सकेका छैन, देशको रक्षा मन्त्री नियुक्त गर्न सकेका छैन। यी प्रमुख विषयहरू अन्तर्राष्ट्रिय कूटनीतिको हिसाबले परराष्ट्र मन्त्री नै छैन अथवा विदेश मन्त्री नै छैन भने अन्तर्राष्ट्रिय सम्बन्ध कसरी कायम गर्ने? परराष्ट्र मन्त्रीको ठुलो भूमिका हुन्छ। अमेरिका, रसियामा परराष्ट्र मन्त्रीहरूले ठुलो भूमिका मार्फत आफ्नो देशलाई हैन, आफ्नो देशको गरिमालाई उच्च बनाएका छन्। उनीहरूले आफ्नो देशको रक्षाको लागि भनेर आफ्नो राष्ट्रिय स्वार्थको लागि ठुला ठुला कामहरू गरेका छन्। तर यो देशमा हेर्नुहोस् त 1.5 महिना भइसक्यो, अहिलेसम्म सरकारले पूर्णता पाउन सकेका छैन। प्रधानमन्त्री के भन्नुहुन्छ? प्रधानमन्त्रीज्यू, यो सरकारले कहिले पूर्णता पाउँछ? मन्त्री परिषद कहिले पूर्णता पाउला? मन्त्री परिषदले कहिले पूर्णता पाउला? भइरहेको त छैन भनेर, भइरहेको त छ नि भनेर जङ्गिनुहुन्छ। प्रधानमन्त्री आफै काम गर्न सक्ने मनस्थितिमा अथवा भन्नाले काम गर्न नसकै हो कि अथवा काम गर्नको लागि उहाँलाई असाध्यै गाह्रो भएकै हो कि उहाँलाई पुरै तनावै तनाव छ कि भन्ने हिसाबको यो उहाँको त्यो अभिव्यक्तिबाट प्रश्न सुनिन्छ। त्यसैले अब अलिकति हेर्नुहोस् है, यता सरकार गृहमन्त्री भन्नुहुन्छ ओ यो सरकार क्रान्तिबाट आएको सरकार हो, यो केपी ओली पनि कानुनभन्दा माथि छैन भन्नुहुन्छ, तर कारबाहीको दायरामा ल्याउन सकेको छैन। सुरुमै सरकार बन्ने बित्तिकै उहाँहरूले केपी ओली, रमेश लेखकहरूलाई कारबाहीको दायरामा ल्याएको भए अथवा त्यो जुन गौरीबहादुर कार्की नेतृत्वको जुन उच्च स्तरीय जाँचबुझ आयोग बनेको छ जनधनको क्षतिको विषयमा, जुन जेनजी आन्दोलन भदौ 23 र 24 गते भयो, त्यो आन्दोलनमा जनधनको क्षतिको विषयमा जाँचबुझ गर्न उच्चस्तरीय आयोग बनेको छ, सत्य तथ्य छानबिन गर्नको लागि पत्ता लगाउनको लागि जुन आयोग बनेको छ, त्यसले सुरुमै छविलाल रिजाल अरू होइन तत्कालीन काठमाडौँको सिडिओ छविलाल रिजाल, गृहमन्त्री ओमप्रकाश अर्याल र गृहमन्त्री रमेश लेखक र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मालाई कम्तीमा त्यो आयोगले पहिले नै अब बयानका लागि बोलाएको भए अलिकति परिस्थिति फरक हुन्थ्यो होला। तर यो सरकार आफू पनि केही गर्न नसक्ने, गर्न सकेको जस्तो केही देखिएको छैन। खालि त्यही महरालाई रवि लामिछाने आए पनि सुरुमा महरालाई पक्राउने, तत्कालीन पहिलाको गृहमन्त्री र बालकृष्ण खाँड आए पनि त्यही कृष्णबहादुर महरालाई पक्राउ गर्ने, खालि कृष्णबहादुर महरालाई मोहरा बनाइएको छ। उनलाई कारवाही गर्नुहुन्न, उनलाई अनुसन्धान हुनुहुन्न भन्न खोजेको होइन, तर उनलाई उनीबाट नै किन सुरु गर्छ? उनलाई त पछाडि लास्टतिर पक्राउ गरे पनि हुने। खालि त्यो कारबाहीको नाटक गर्नको लागि मात्रै यिनीहरूले यो गरिरहेको छ कि भन्ने आशंका जन्मिन्छ कि महरालाई पक्राउ गर्दाखेरि। मैले महराको समर्थन गर्न खोजेको होइन, उनको सुन तस्करीमा के कति सम्बन्ध छ भोलि अदालतले अड्डा अदालतले होइन न्यायिक निरूपण गर्न त्यो आफ्नो ठाउँमा छ, तर उनीबाट नै कारबाहीको सुरुवात गरिनु चाहिँ यो सरकारको स्टन्ट बाहेक अरू केही होइन भन्ने लाग्छ। मैले फेरि पनि भन्छु, देश अहिले एकदमै जटिल अवस्थामा छ। भगौडा भनिएका व्यक्तिहरू नै अहिले फेरि शक्ति सञ्चय गरेर केपी ओली, रमेश लेखक, दीपक खड्का जस्ता व्यक्तिहरू फेरि यो सरकारलाई चुनौती दिने अवस्थामा आएको छ। यो चुनौती दिने अवस्थामा किन आयो भने यही जेनजी सरकारले, यही प्रधानमन्त्री सुशीला कार्की, यही गृहमन्त्री ओम प्रकाश अर्यालले अभिव्यक्तिहरूमा लगाम लाउन नसक्ने, अभिव्यक्तिहरू दिने तर काम कारबाही गर्न नसक्ने, बोल्ने होइन काम गरेर देखाउनु पर्यो यो सरकारले। Action speaks louder than the words भन्छ नि, बोल्ने भन्दा काम गरेर देखाउयो भने त्यसले चाहिँ महत्त्व राख्छ भन्ने कुरा चाहिँ यो भनाइबाट पनि पुष्टि हुन्छ। त्यो हिसाबले यो सरकारले अब बट्टाबट, अब हिजो जेनजीलाई अहिले जस्तो केही जेनजीका साथीहरू भाइ बहिनीहरू रुँदै थिए, ल हेर्नुहोस् त यो सरकारले आन्दोलन दबाउने, त्यो भाद्र 23 गते तत्काल झन्डै भाद्र 23 गते 19 जनाको मृत्यु भएको थियो होइन, ती कत्ल्याम गर्ने जेनजीहरूको हत्याराहरूलाई कारवाही नगर्ने, तर उल्टै जेनजीहरूलाई चाहिँ आगजनी गर्यो, तोडफोड गर्यो, सार्वजनिक सम्पत्तिमा क्षति पुर्यायो भनेर उनीहरू पक्राउ पर्न थालेका छन्। मैले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेहरूलाई कारवाही गर्नुहुन्न भन्न खोजेको होइन, तर 19 गते जस्तो मैले भन्नु खोजेँ भाद्र 23 गते जस्तो परिस्थिति बन्यो नि, तत्कालीन केपी ओली नेतृत्वको सरकारले बर्बर दमन गर्यो नि आन्दोलनकारीहरूमाथि, त्यसको परिणाम हो। त्यसपछि बल्ल त्यसको रियाक्सन स्वरूप, त्यसको प्रतिक्रिया स्वरूप भाद्र 24 गतेको अवस्था आयो कि। त्यो हिसाबले कारबाही जेनजी आन्दोलनमा जो दमन गर्नेहरू विरुद्ध हुनुपर्छ र त्यसपछि मात्रै सार्वजनिक सम्पत्तिमाथि के कति क्षति भयो त्यसपछि मात्रै त्यो प्रश्न आउँछ के, सवाल यहाँ हो। तर यहाँ एमालेका केही नेताहरू, एमाले भन्ने कस्तो पार्टी रहेछ भने ओहो यिनीहरूले त कहिले गल्ती गर्दैन, यिनीहरू त भगवानै हुन्, बरु भगवानले गल्ती गर्ला तर एमाले गल्ती गर्दैन, यस्ता छन् के एमालेका नेताहरू। हुन त अब एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले, पार्टी अध्यक्ष ओलीले अब बाटो क्लियर गर्नुपर्छ, अब उनी नेतृत्वबाट बिदा हुनुपर्छ भनिसकेका छन्। भन्नाले एमालेका केही जिम्मेवार नेताहरू छन्, तर ओलीका आसेपासेहरू चाहिँ ओलीलाई जहिले पनि देवत्वकरण गरिरहने, ओलीबाट कहिले गल्ती हुँदैन, यो दुनियाँमा ओली मात्रै त्यस्ता व्यक्ति होला जसले कहिले गल्ती गर्दैन। उनीहरू यो भ्रममा छन् कि, उनीहरू यस्तो भ्रममा छन् कि ओलीप्रति असाध्यै देवत्वकरण गर्ने, ओली पनि त्यही घमण्ड खालको, जति मान्छे हजारौँ मान्छे परे पनि ओलीलाई अलिकति पनि दुख्दैन। आज त हेर्नु त अब घाइतेहरू गर्दा त हजारौँ छन् जेनजी आन्दोलन क्रममा, त्यसमा भनौँ न प्रभावित हुनेहरू त, अनि यिनीहरूप्रति अलिकति पनि सदाशयता छैन। देश र जनताको लागि काम गर्ने त्यत्रो 14-14 वर्ष जेल बसे भन्ने केपी ओली, जनता यत्रो मर्दा अलिकति पनि पछुतो लाग्दैन यिनलाई, मेरो कारणले अलिकति यस्तो भयो होला भन्ने यिनलाई भान हुँदैन, खालि उही अहङ्कार उही दम्भ, संसद पुनर्स्थापना संसद पुनर्स्थापना भनेर हिँडिरहेका, त्यो कामै गर्न नसक्ने संसदको के को पुनर्स्थापनाको माग गरिरहेका छन् यिनले। होइन त चुनावमा म यो सरकारले चुनावै गराउन सक्दैन भनिरहेका छन्, आफू चुनावको लागि तयार नहुने तर चुनावको बाधा बिथुल्ने तरिकाले एमाले र यसका अध्यक्ष ओली लागिरहेको छ। यो चाहिँ असाध्यै चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। र अब देश जटिल अवस्थामा गयो भनेर चिन्ता मात्रै गरिरहने होइन, आम युवाहरू अब सचेत भएर फेरि पनि यिनीहरूका विरुद्ध सडकमा प्रदर्शन, सडकमा उत्रिन जरुरी छ। यस्ता अहङ्कारी दम्भ घमण्ड गर्ने जसले भ्रष्टाचार गरेका छन्, जसले अकुत सम्पत्ति कमाएका छन्, यिनीहरू आशै अझै हुङ्कार गर्ने, डकार गर्ने, ठुलो स्वरमा चिच्याउने, यिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो हिसाबले नागरिक सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। र मैले अघि तपाईँले प्रश्न गर्नुभएको जस्तै देश अलिकति जटिल अवस्थामा त पुगेको छ, तर जटिल अवस्थामा पुग्दा पुग्दै पनि सचेत नेपाली जनताले यो देशलाई सही मार्गमा ल्याएरै छाड्छन् भन्ने कुरामा म विश्वस्त छु।
संसद विघटन विरुद्ध सर्वोच्चमा रिट परेको छ र यसको पेशी चाहिँ 12 गते तोकिएको छ भन्ने खबर आएको छ।
हो,
संसद पुनर्स्थापना होला त?
संसद पुनर्स्थापना हेर्नुहोस् त, संसद पुनर्स्थापना माग लिएर हुन त अब कानुन व्यवसायहरूलाई त्यो अधिकार छ होइन, आफूलाई चित्त नबुझेको विषय संवैधानिक रूपमा देशलाई ट्र्याकमा ल्याउनु पर्ने उनीहरूको दायित्व पनि होला अथवा के हो त्यो आफ्नो बहसको विषय हो, उनीहरूको अधिकारको विषय हुने सर्वोच्चमा जाने, रिट लिएर जाने। तर हेर्नु त संसद पुनर्स्थापना त्यही काङ्ग्रेस एमालेका हाली मुहाली भएको संसद अब किन चाहिने, जसले विधि विधान गर्न कुनै भूमिका खेल्न सकेन, देशको सुशासन पक्षमा कुनै काम गर्न सकेन, त्यस्तो संसद चाहिन्छ? फेरि काङ्ग्रेस एमालेकै सरकार, फेरि काङ्ग्रेस एमाले त्यही केपी ओली प्रधानमन्त्री बन्ने, त्यही शेरबहादुर प्रधानमन्त्री बन्ने, त्यस्तो हुन सक्छ? अब काङ्ग्रेसलाई नचाहिएको संसद यो अधिवक्ताहरूलाई, यो कानुन व्यवसायहरूलाई किन चाहेको हो होइन? एमाले मात्रै हो विरोध गरेको यो भन्नाले चुनावको, अरू सबै चुनावमा लागि तयार भएका छन्। माओवादीले त चुनावको लागि भन्ने तयारी अगाडि बढाइसकेको छ। त्यो हिसाबले अब संसद पुनर्स्थापना होला नहोला भन्दा पनि संसद किन चाहियो? संसद पुनर्स्थापना हुनुपर्ने विषय नै होइन के, संसद पुनर्स्थापना जरुरी छैन। यो पुरानै निकममा संसद नेपाली जनताको लागि स्वीकार्य विषय होइन। त्यत्रो आन्दोलनबाट क्रान्तिबाट संसद विघटन भएको नि, संविधान त संविधान सम्मत होला नहोला त्यो फरक विषय हो, तर क्रान्तिबाट पनि आन्दोलनबाट विद्रोहबाट जन्मेको सरकारले संसद विघटन गर्न सक्छ, त्यसमा कुनै अन्यथा भएन होइन। अब त्यही उही व्यवस्था हुने, उही संसद हुने, उही सरकार हुने, उही प्रधानमन्त्री हुने त क्रान्ति र विद्रोहको के औचित्य भयो त भन्नुहोस् त। त्यही हिसाबले मलाई लाग्छ अब 12 गते तपाईँले भने जस्तै अब यही कार्तिक 12 गते संसद विघटन विरुद्ध झन्डै 10वटा रिट परेको छ, त्यसको पेशी यही 12 गते छ, 12 गते तोकिएको छ भन्ने कुरा छ। मलाई लाग्छ यो संसद विघटन पुनर्स्थापना अथवा संसद विघटन बदर हुने कुनै कारण छैन, संसद विघटन सदर हुन्छ र मलाई लाग्छ संसद पुनर्स्थापना हुँदैन, संसद पुनर्स्थापना हुँदैन, हुनु हुँदैन भन्छु म।
संसद पुनर्स्थापना भयो भने झन् देश अर्को ढङ्गको जटिल अवस्थामा पुग्छ र त्यत्रा बलिदानी दिएका रगत बहेका प्रदर्शनकारीहरू, शहादत प्राप्त गरेका व्यक्तित्वहरूमाथि झन् एकदमै ठुलो कुठाराघात हुनेछ, उनीहरूको बलिदानी खेर जानेछ। त्यसैले संसद कुनै पनि हालतमा पुनर्स्थापना हुँदैन, हुन्न, हुनु हुँदैन, म यो भन्न चाहन्छु।
अब रासोपाको भविष्य कस्तो देख्नु भएको छ? रवि कहिले छुट्लान् त अब?
अब रवि कहिले छुट्लान्, रवि लामिछाने कहिले छुट्नुहुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सकिँदैन होइन। तर अब हिजो अब केपी ओली नेतृत्व सरकार हुँदा एकहोरो रवि लामिछानेलाई डाम्थे, ए यो रवि लामिछाने सरकार ठग्ने हुन् भन्ने हिसाबले केपी ओलीले बोल्ने गर्थे। तर केपी ओली आफै भित्तामा पुगेको अवस्था छ भन्नाले रवि लामिछानेको एकहोरो विरोध गर्ने सत्तामा रहेर पनि एउटा आफै अड्डा जस्तो गर्ने केपी ओली आज भित्तामा पुगेका छन्। तर शक्ति सञ्चय गरेर हुङ्कार गरिरहेका छन्, छिट्टै कारबाहीको दायरामा आउँछन्। नेपाली जनताको नजरमा उनी लोकप्रिय छैनन्, यो कुरा चाहिँ उनले हेक्का राखे हुन्छ। त्यही हिसाबले अहिले अब हिजो सुशीला कार्कीले रवि लामिछानेलाई दुई दुई दिन यताउता अड्डासार गर्दाखेरि यो मानवाधिकारको विषय हो, रविलाई अन्याय भयो, सरकारले प्रतिशोध साध्यो भनेर बोल्नु भएको थियो। आज उहाँ सरकारको नेतृत्व गरिरहेको छ, नेतृत्व गरिराख्नु भएको छ, पूर्व प्रधान न्यायाधीश समेत हुनुहुन्छ सुशीला कार्की। त्यो हिसाबले यो सरकार रवि लामिछाने अलिकति फेभरेबल हुन सक्छ, तर अदालतको कुरा हो, अदालतले चाहिँ अब एक ढङ्गले भन्दाखेरि अब आफ्नो न्यायिक प्रक्रिया अगाडि बढाउला। तर सकभर रवि लामिछानेको विषय चाहिँ छिट्टै टुङ्गिन्छ मलाई लाग्छ। उहाँले अब उहाँ अहिलेसम्म आम नेपाली जनताको नजरमा उहाँले गल्ती गर्नु भएको छैन भन्ने हिसाबले नै विश्वास गरेका छन्। सायद उहाँले सफाइ पाउनुहुन्छ भन्नेमा मलाई आशा छ। र छिट्टै उहाँको तपाईँले भनेको कहिले छुट्लान् भने छिट्टै मुद्दाको किनारा लाग्यो भने अथवा केही न केही भयो भने उहाँ कम्तीमा अब त्यो अन्तिम फैसला नआए पनि उहाँ धरोटी भन्नाले मुद्दाको पूर्वपक्ष चाहिँ बाहिरै बसेर थुनामुक्त भएरै मुद्दाको पूर्वपक्ष गर्न पाउने अवस्था आउन सक्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु। म रविको पार्टीको भविष्यको कुरा पनि गर्नुभयो। अहिले अब सोमनाथ श्रेष्ठले पार्टी छोड्नुभयो होइन, अरू अब तोसीमा कार्कीको पनि अलिकति चित्त नबुझेको अस्ति सचिवालय सदस्यहरूमा 4 जना सचिवालय सदस्यहरू मनोनित हुँदा डाक्टर तोसीमा कार्की नपरेको विषयले पनि चिन्ता भएको भन्ने छ। अब अलिकति पार्टीभित्र एउटा जीवन्त पार्टीभित्र होइन बहसहरू हुन्छन्, विवादहरू हुन्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन। रवि लामिछानेको पार्टीभित्र एकदमै योग्य मान्छेहरू, धेरैजसो योग्य मान्छेहरू, शिक्षित पढे लेखेको मान्छेहरू हुनुहुन्छ होइन। त्यो हिसाबले उहाँहरूले देशलाई सही ढङ्गले गाइड गर्न सक्ने एउटा उहाँहरूमा त्यो भिजन छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले यो पार्टी अहिले नै सकिहाल्यो, ओहो रवि लामिछाने सहकारी ठग हुने बित्तिकै छैन, छिन्न भिन्न भयो भन्ने कुरा चाहिँ म राख्दिनँ होइन। अब रवि लामिछानेको विषयमा न्यायिक परीक्षण नै बाँकी छ, त्यही हिसाबले उहाँलाई अहिले दोषी भन्ने विषय पनि होइन। मलाई लाग्छ रवि लामिछानेको पार्टीको भविष्य उज्जवलै छ भन्ने मलाई लाग्छ।
अन्तरिम सरकारद्वारा फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ।
हो,
के यो निर्वाचन समयमै होला त?
हेर्नुहोस् है, अब केपी ओली जो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री जो जेनजी आन्दोलनको बेसलामा उहाँ नै सरकारमा हुनुहुन्थ्यो, आज उहाँले प्रमुखताका साथ यो सरकारले निर्वाचन गर्न चाहेको छैन भनिराख्नु भयो। हामी निर्वाचनमा सहभागी हुन्छौँ भन्न चाहिँ सकिरहेको छैन केपी ओली, किनभने जनताबाट अपमानित छन्, जनताबाट तिरस्कृत छन्, चुनावमा पुरै सर्वनाक हार बेहोर्ने उनलाई त्यो डर होला, भय होला। त्यो हिसाबले चुनाव सकभर गर्दैन भनेर नगराउने परिस्थितिको निर्माण अथवा त्यो वातावरण सिर्जना गर्न खोज्दैछन् केपी ओली। अरू सबै चुनावमा रेडी छन्। अस्ति अहिले अब धमाधम दल दर्ताको कुरा, जस्तो अब हर्क साम्पाङको संसदीय पार्टी दर्ता भयो, अरू झन्डै 122, 24, 25 100 भन्दा बढी दलहरू अब निर्वाचन आयोगमा दर्ता छन्। अहिले नयाँ दलहरू पनि आउने क्रम छ। सोमनाथ श्रेष्ठ जो राजसभा छोडेर जानुभयो, उहाँले पनि बालेनसँग मिलेर पार्टी दर्ता गर्ने विषयमा कुराकानी भइरहेको भन्ने हिसाबले पनि चर्चा भइराखेको छ। त्यो हिसाबले एमाले भन्ने पार्टी मात्रै निर्वाचनमा सहभागी नहुँदैमा निर्वाचनै नहुने भन्ने चाहिँ होइन होला, किनभने अब अलिकति केपी ओली जस्ता पात्रहरू तिरस्कृत भइरहेको छ। केपी ओली यो एमालेको अध्यक्षको अथवा एमालेको नेतृत्व हटेपछि निर्वाचनको वातावरण अझै सहज बन्छ भन्ने मलाई लाग्छ। त्यसैले केपी ओलीले हुङ्कार गर्दैमा, अहङ्कार गर्दैमा, घमण्ड गर्दैमा निर्वाचन नहुने भन्ने कुरा चाहिँ म देख्दिनँ। निर्वाचनको विकल्प छैन, संसद पुनर्स्थापना कि निर्वाचन, त्यो नै विकल्प हो। तर संसद पुनर्स्थापना विषयमा मैले तपाईँलाई अहिले काफी जवाब दिइसकेको छु होइन। संसद पुनर्स्थापना हुनुको आवश्यक कुनै आवश्यक छैन, संसद पुनर्स्थापना हुनुहुन्न, हुन्न, हुँदैन पनि भनेर भनिसकेको छु। त्यही हिसाबले निर्वाचनमा नगइकन अब यो देशलाई सही सही ट्र्याकमा ल्याउन सक्ने अवस्था छैन। त्यो हिसाबले निर्वाचनको विकल्प छैन, निर्वाचन अनिवार्य हुनुपर्छ र फ्रेस म्यान्डेट लिएर अब भनौँ न जनताले अब आफ्नो प्रतिनिधि छानेर देशलाई सही निकास दिनुपर्छ र नयाँ सरकारले अब देश विकासलाई नयाँ संसदले देशलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र प्रत्यक्ष कार्यकारीका विषयहरू जे छ अहिले सम्भव भएसम्म अहिले नै यो सरकार मार्फत जस्तो राष्ट्रपति मार्फत कतिपय संविधानका धारा निलम्बन गरेर पनि प्रत्यक्ष कार्यकारीको व्यवस्था राख्न सकिन्छ भन्ने हिसाबले कानुन व्यवसायहरूले मसँगको संवादमा पनि म आफै पनि सञ्चारकर्मी भएर विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता गरिराख्दाखेरि उहाँहरूले त्यो सम्भावनाको कुरा औँल्याउनु भएको छ। त्यही हिसाबले यो जेनजी सरकारले तुरुन्त यो जेनजीहरूको माग सम्बोधन गर्ने विषयमा अलिकति गम्भीर भएर लाग्नुपर्छ, माग पुरा गर्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र प्रधानमन्त्री सुशीला कार्कीले त यो कार्यकारी पनि कता सिरियाको बसर अल असद जस्तो भयो, निरङ्कुश भयो, यताउता भयो, देशै भागेर छोड्ने स्थिति आयो भने त्यो पनि त राम्रो हुँदैन भनेर भनिराख्नुहुन्छ। उहाँ एकपछि अर्को गर्दै सुशीला कार्की जेनजीहरूको मागबाट भाग्न खोजिराख्नु भएको छ। उहाँलाई भाग्ने छुट छैन, होइन भने जेनजीहरूले 2 दिनमा सत्ता पलट गरेको केपी ओलीको दुई तिहाईको सरकारलाई त 2 दिनमै सत्ता पलट गरिदियो भने यो जेनजीको सरकार, यो सरकारलाई 2-4 घन्टामै जेनजीहरूले फेरि विद्रोह मार्फत अब जस्तो नगर्ला भन्न सकिँदैन। त्यो हिसाबले अब यो सरकारले चाहिँ परिवर्तनको आकांक्षालाई, जनचाहनालाई बुझेर अगाडि बढ्नुपर्छ, म यो भन्न चाहन्छु। र निर्वाचनको विकल्प छैन। निर्वाचन फागुन 21 गते होला नहोला त्यो आफ्नो ठाउँमा छ त, तर अघि पछि अगाडि नभए पनि ढिलो चाँडो निर्वाचन हुन्छ र फागुन 21 नभए चैत्र 21मा होला, वैशाख 21मा होला, वैशाख 10मा होला अथवा असार 1मा होला भन्नाले अलिकति ढिलो हुन सक्छ, तर निर्वाचन हुनुको अथवा निर्वाचन गर्नुको विकल्प छैन। देशलाई सही ट्र्याकमा लाने हो भने निर्वाचन गर्नुपर्छ र निर्वाचनबाट नयाँ जनप्रतिनिधि मार्फत देशलाई अगाडि बढाउने कुरामा सबै एक भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तरिम सरकारको मुख्य एजेन्डा नै निर्वाचन गराउनु भन्ने छ, अनि यसमा जेनजीहरूको माग चाहिँ समेटिएको छैन भनेर आन्दोलनहरू फेरि जारी भइराखेको छ।
हो,
तपाईँको विचारमा चाहिँ अब जसरी पनि चुनाव चाहिँ हुन्छ?
होइन, मैले भन्नु खोजेको चाहिँ हो, जेनजीहरूको माग पनि सम्बोधन गर्ने, चुनाव पनि गर्ने। मैले भन्नु खोजेको यो, तपाईँलाई भ्रम नहोस्, तपाईँ स्पष्ट हुनु कि मैले भन्नु खोजेको चुनाव मात्रै यो सरकारको एजेन्डा होइन, जेनजीहरूको माग सम्बोधन गर्ने। मैले भने नि प्रत्यक्ष कार्यकारीको व्यवस्था पनि कानुन व्यवसायले भने जस्तै अहिले पनि राष्ट्रपति मार्फत कतिपय धारा निलम्बन गरेर त्यो प्रत्यक्ष कार्यकारी पनि संविधानमा राख्न सकिन्छ भने त्यो बाटोबाट पनि निकास गर्नु पर्यो। र अर्को जेनजी आन्दोलन दबाउन त्यत्रो 22 जना जेनजीहरू सबै गरेर 78 जनाको कत्लेआम गराउन तत्कालीन केपी ओली नेतृत्वको सरकारको जुन भूमिका छ, जुन उनीहरू जिम्मेवार छन्, त्यो उनीहरूको दोषका आधारमा कारवाही गर्नुपर्छ। त्यो पनि जेनजीहरूको मुख्य माग हो। अहिले जेनजीहरूलाई प्रदर्शनकारीहरूले आगजनी तोडफोड गर्यो भन्ने नाममा चाहिँ कारवाही गर्ने, तर त्यत्रो ज्यान जाने जस्तो आगजनी तोडफोडका विषयहरू त के होला, त्यो क्षतिपूर्ति मार्फत त्यसको रिकभर होला। तर एउटा आमाले होइन आफ्नो छोरा गुमाएको छ, हेर्नुहोस् त, मलाई अलिकति बोल्दा बोल्दै भावुक बनाएको छ कि उनीहरूको त्यो क्षतिपूर्ति हुन्छ? 5-10 लाख दिएर त्यो छोरो फर्किन्छ? फर्किँदैन नि त। त्यत्रो जेनजीहरूले ज्यान गुमाएका छन्, उनीहरू विरुद्ध, उनीहरूलाई मार्ने, उनीहरूको हत्यारा विरुद्ध कारवाही हुनु पर्दैन। यो जेनजी सरकार अहिले 1.5 महिनासम्म अहिलेसम्म मन्त्री परिषद पूर्णता दिन नसक्ने, कारवाहीको दायरामा ल्याउन नसक्ने, अनि उल्टै रुखो बोचे रुखो तितो वचन गर्ने, अनि यस्तो सरकार हुन्छ? मैले भन्नु खोजेको त्यो सरकार दृढ भएर लाग्नुपर्छ। होइन भने मैले अघि पनि भने नि त, केपी ओली दुई तिहाईको दम्ब गर्थे, 2 दिन पनि नलाइकन 27 घन्टामै जेनजीहरूले सरकार ढलायो। यो सरकार त झन् 2 घन्टामै ढल्न सक्छ, मैले भन्नु खोजेको थियो।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।